मिनाले खाना पकाउँछ अहिले है। खुसी छौ? हाँस त, हाँस, राम्रै रहेछ त, हाँस त। दर्शकबिन, मिना तामाङले आज पहिलोपटक आफै भात पकाए, आफै चौचौ पकाएर देबेन्द्र लिम्बू र विक्रम लिम्बू र बिक लिम्बूलाई दिए। यसरी दर्शकबिन यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
भोक लाग्यो अहिले त दाजु, मलाई लास्टै भोक लाग्यो यार।
भोक लाग्यो? हो, आज त मिना तामाङले खाजा बनाएको पो खानुपर्छ ल हौ।
बनाउँछ उसले है, अब त बनाउँछ, निको भइसक्यो।
बनाउँछ अरे त नि। अब अहिले त निको भइसक्यो नि त 90%।
हो हो हो
अब मिनालाई बोलाउँ ल, अब किनभने उसले पनि बनाउनु पर्छ नि त, भाइ बहिनीलाई गर्नुपर्छ होइन।
हो।
मिना कहाँ छ?
मिना, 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 यता आउनु त।
ए यहाँ हो।
हजुर
के गर्दैछौ?
के गर्छ?
बसिरहेको छु।
बसिरहेको छौ?
भोक लाग्यो लास्टै।
म चाउचाउ पकाएर खुवाउँछु नि त।
हो,
खुवाउने कहाँ पाउँछ चाउचाउ?
उहाँ पर पाउँछ।
पाउँछ? ल खाउँ ल।
ल जाउँ जाउँ, लु किन जाउँ ल। पैसा,
पैसा यहाँ छ।
पैसा छ कि छैन? खोइ
ए
ए पैसा नि रहेछ त।
पैसा ल।
सबैले सहयोग गरेर खुसी छ मिना तामाङ।
कस्तो भोक लागिरहेको थियो। अब हामी
अहिले त हेर्नु त चकचक पनि गर्दैन है। बाटी कति राम्री। अब सबै यो जुम्रा पनि हटिगयो।
चाउचाउ पाउँछ कि पाउँदैन?
फल ल्याऊ त, ल अन्डा नि ल्याऊ ल, 4वटा अन्डा 5वटा चौचौ देऊ ल, भइगयो।
पाउँछ। खोइ मिनालाई केही पनि थाहा थिएन योभन्दा अगाडि, तर आज खाजा पकाएर दिनेसम्म भएकी छिन् मिना तामाङ।
हुन्छ ल, मम्मीले दिने भरे एकछिन मम्मीलाई उसलाई अब हिसाब भइदिन्छ।
कति भयो? साउनी यता। यो के हो? यो के हो? यो यता यता
ल ल ल,
के किनिदिनु भन्छ? कोठाहरू पनि हेर्छौँ कस्तो रहेछ भन्ने विषयमा झलल देखाउनु होला हाम्रो मिना बहिनी। माथि पनि देखाइदिनु होला यसो सरर चाहिँ।
यहाँ सुत्छन्। गर्मी गर्मी बाबा गर्मी। दर्शकबिन, यति चाहिँ बेहोस मान्छे जहाँ डिप्रेसनमा गएको मिना तामाङ 81 चाहिँ तपाईँको सहयोगले गर्दा फर्केर आएको छ। दर्शकबिन, भगवान हो जहाँ तपाईँले सहयोग गर्नुहुन्छ, देश विदेशबाट अझै पनि सहयोग गरिदिनु होला उहाँलाई। अझै एक महिनासम्म उहाँलाई 90% मात्रै निको भएको छ। अब चाहिँ 100% निको पार्नको लागि उहाँलाई खुसी साथ र रमाइलो गर्नुपर्ने छ। यो भिडियो आउनुहोस्, हेर्नुहोस् र आज खाना पकाउँछ कि पकाउँदैन, खुवाउँछ कि खुवाउँदैन, अन्तिमसम्म हेर्नुहोस्।
मिना यसरी खोर्सानी यसरी राख्ने होइन नि त, यहाँनिर
अनि
करेन्ट लाग्छ, करेन्ट लाग्छ।
यहाँ राख्ने होइन, यो खोर्सानी यहाँ राख्ने होइन कि यहाँ सब्जी राख्ने एउटा स्ट्यान्ड ल्याइदिन्छौँ भोलि हामी, स्ट्यान्डमा राख्ने ल सब्जी।
यहाँ राख्दा हुन्छ अहिले हामी सबै।
होइन यहाँ राख्दा पनि हुन्छ, यहाँ राख्दा हुन्छ। सब्जी राख्ने स्ट्यान्ड ल्याइदिन्छौँ कि त्यो स्ट्यान्डमा सब्जी राख्नु ल आइन्दादेखि ल।
थालबुडुका नि हामीले के ल्याइदिएछौँ, यत्रो छ हड्याङ हड्याङ हड्याङ। पछि मिना यो घरदेखि यो घर किन्नु सकेन भने मिना तामाङले उसको घरमा लाँदाखेरि पनि कति सामान छ त होइन, एउटा सेटल हुने गरी क्या, परिवार सेटल हुने सामान छ, उहाँहरूकै सामान हो, तपाईँहरूले सहयोग गरेको सामान है यो सबै।
अब मलाई के थाहा
होइन कि सुरुमा अन्डा भुटेर होइन, अनि त्यहाँदेखि चाहिँ चाउचाउ होइन, मेरो हातको टेस्ट नपकाएर अनि
कि त अब चाख्ने हो,
हो
थुप्रो दिन भयो नपकाएको,
र्याक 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 पर्याक र्याक र्याक
कस्तो फुटाउनु
पर्याक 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 पर्याक
सिकाउनु पनि पर्छ नि नानीलाई, बिचरा धेरै दिन भइसक्यो नगरेको होइन।
हो एकदमै।
गर्छ गर्छ त उसले भाइ बहिनीहरूले सबैले भात खुवाएको के।
हो दाउरा बोकेको कति कति दिनको
अब
ढिँडो चाहिँ मिठो बनाउँछ अरे क्या मिनाले।
बारी
सिस्नो ढेँडो यस्तो पकाउँथ्यो अरे, भातै थिएन अरे, सिस्नो ढेँडो मात्रै खान्थ्यो अरे क्या, सिस्नै मात्रै खाएर हुर्केको रहेछ त।
हो र। उसको गाउँमा नि सिस्नै गाडी मात्रै छ नि, हिँड्नु नै अनि हिँड्दा नै कस्तो गाह्रो, सिस्नै मात्रै छ, सिस्नै मात्रै छ।
मलाई त पोलेर पोलेर सर
त्यो मलाई सिस्नो चाहिँ मन पर्थ्यो नि, के गर्नु।
आम्मामा कलिलो कलिलो मुन्टा मुन्टा है, हिँड्दाखेरि पुरै खुट्टा तपाईँ त्यो प्यान्ट लगाएर गएन भने त त्यो सिस्नोले हानेर खत्तम हुन्छ, बाटोभरि सिस्नै सिस्नो।
वा अब बनाउँ त मिना झनै अनु भनेछ मैले पनि, त्यो अनु
नुन हालेको, नुन हाल्नु अन्डामा थोरै।
मिनाले खाना पनि बनाइसकेको छ नि
अघि बनाइसकेको छ, भात दाल अघि बनाइसकेको छ।
हो मिना?
हो त
अब हामीलाई मात्र हो खाजा,
मिना
पिट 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 गरेर
पिट पिट पिट
यो हेल्प गर्छु ल म।
हो, फुटा फुटा फुटाइदियो त्यो।
अलिक साह्रो यसरी बटर गर्नु न, यसो यसो गरेर। हो हो हो,
फेरि कमेन्टमा आउँछ है, फेरि जान्ने भने आफै गर्नु नि भनेर।
होइन सिकाउनै पर्छ नि त नानीहरूलाई, अब आफै त गरिन्थ्यो होला तर सिकाउनै पर्ने भएको कारणले चाहिँ सिकाउनु परेको हो क्या।
फेरि यहाँ त कमेन्टमा त मार्छ है फेरि।
कमेन्टमा त के के लेख्छन् लेख्छन्, यो आलोचना गर्नेहरूले, यो गर्नेहरूले।
गरेर देखाउनु पऱ्यो नि त हो काम पनि होइन, यो आलोचना मात्रै गरेर त्यसरी हुँदैन।
अन्डा त काँचै खाँदा नि हुन्छ होइन, हालिदिनु सर, हालिदिनु हालिदिनु।
हुन्छ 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 सर पट्याक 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 मसला काटो त बिगो
अब मसला खै यसको
मसला
नकाट्दा न
यो चलाउँदै गर्नु नानी,
पानी त्यहाँको होइन खाने त्यो उयो धाराको
कहाँको?
यहाँ फिल्टरमा छ त।
त्यो ढिलो आउँछ, ढिलो आउँछ, त्यहीबाट खान्छ।
होइन होइन त्यो उमाल होइन, उमालले त यहीँको हो, उमालले त
तल उयसको पानी हो क्या, तल ल्याउनु नि।
उमाल्ने त के हो?
पर ताजा उसबाट मिनाको हातको खाजा।
त्यो हालिदिनु त, त्यसमा सघाइदिनु,
ल अब देवेन्द्र सरले पनि सघाउँदै हुनुहुन्छ, चलाउनु।
यहाँको खोर्सानी चाहिँ खानु हुँदैन कहिले पनि, यहाँ खराब खराब खोर्सानी हुन्छ,
अब हुनु त चाउचाउ नै नखानु भन्छ मान्छेले स्वास्थ्यको लागि चाहिँ। हल्का पानी हाल्नुपर्छ।
उमालेर खाँदा।
खोइ पानी ल्याउने हाम्रो विक्रम सर कहाँ जानुभयो?
खै विक्रम कहाँ भयो?
माइक चाहिँ अब टाढा जानुभएको छ, माइक पुऱ्याउनु पर्यो।
ल कति हाल्ने पानी नानी?
थोरै थोरै गर्दै हाल्नु, थोरै थोरै गर्दै मसला घोल्नुपर्छ, थोरै थोरै गर्दै।
थोरै हाल्नु
अब चलाउनु, खुल्दै जान्छ। मसला हालिसकेको
आऊ आऊ आऊ,
ल पानी हाल्नु अझै चलाउँदै गर्नुपर्छ। मसला सकियो?
मसला यति हो।
होइन
अब यहाँ अब अरू मसला
सकियो होला, सकियो होला। ल अरू मसला नि काटेर हाल्नु।
त्यो हाल्नु, त्यो नहाल्नु मलाई।
खुर्सानी नहाल्नु अरे, ऊ हाम्रो देवेन्द्र सरको घाँटी सबै फेरि जान्छ।
मलाई खोर्सानी अहिले नहाल, मेरो इन्फेक्सन छ घाँटी।
अब त रस हालिदिँदा हुन्छ, रस हाल्नु अनि छोडिदिउँ त अलिकति।
अझै रस हाल्नु अब सक्यो,
अनि
यो हो पानी,
हाल्नु, अझै हाल्नु।
अझै हाल्नु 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 न।
ऊ त धारामा फ्याँक्दैन न।
मिनालाई अलिकति यहाँ काम गराउनु परेको छ, सिकाउनु परेको छ।
पानी खायो, पानी खायो मुलको,
के के सिकाउने? ल सिकाउनु।
नुन हाल्न,
पानी खायो मुलको।
नुन हल्का हाल्नु, अघि पनि हालेको छ अन्त हाल्नुपर्छ, थोरै हाल्नुपर्छ।
नुन हाल्नु त कति हाल्नुहुन्छ?
ल अब के सिकाउनु अरे हाम्रो विक्रम सरले?
यहाँ सिकाउँछु अलिकति म।
ल सबै
के सिकाउनु पऱ्यो भन्नु
यहाँ आउनु त, यो उम्लिँदै गर्छ होइन।
काम सिकाउनु।
यहाँ आउनु, यहाँनिर भित्र लागि हो।
म भान्ने तरिका सिकाउँदैन, म भान्ने तरिका यस्तो ल।
यहाँ चाहिँ होइन एकछिन, त्यो यो यहाँको लागि यो है।
ए अर्को रहेछ फ्लोरको लागि।
यहाँ पानी हाल्ने, पानी हाल्ने, पानी हालिसकेर यसरी यसरी पानी फाल्ने, यसरी गरेर सुकाउने।
यहाँ पानी सब बाल्टिनले भिजा अनि
अनि यहाँ कपडा छ कि छैन? यहाँ एउटा कपडा हुन्छ होइन, सर सर गर्ने होइन, अनि सट्ट त्यो बाल्टीमा लिएर यसरी निचार्ने कपडा होइन, अनि फेरि निकालेर चोबेर यसो यसो गरेर सुक्खा बनाएर फेरि सर सर
कपडामा त्यो बहिनीले निकाले। अँ
यो बाहिरको लागि मात्रै है।
सर।
यो चाहिँ बाहिरको लागि,
त्यो अघि देखाएको भित्रको लागि हो।
यो त फ्लेक्सिबल रहेछ।
भित्रको लागि होइन।
अनि यहाँ आउनु, यहाँ अब अलिकति यता देखाउँछु म। यो बिहान बिहान त्यसो गर्ने, बिहान बिहान जहिले बाथरुमको नि बालो, सबै बालो हो, मोटरको नगर। यहाँ आऊ, यहाँनिर अघि मैले सफा गर्ने, यसलाई के भन्छ? हार्पिक के?
यो यस्तो
हार्पिक र ब्रस। यो नुहाइदिएको पुरानो छ। यो हार्पिक अलिअलि मात्रै लाउने है, थोरै यसो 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 लाउने, अनि यसले यसो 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 घोट्ने, यता उता घोट्ने, अनि सबै पखाल्ने।
ल
ल टोइलेट एकदम सफा राख्नुपर्छ, रोग लाग्छ है।
ल ल अँ
बाथरुममा पनि त्यस्तै हो, बाथरुममा पनि सफा गर्ने, बाथरुम जहिले पनि यहाँनिर सफा गर्ने।
बाथरुममा हेर्नु त सफा छैन।
सफा छ अहिले, सफा गरेछौँ।
गुड मिना गुड।
बिहान बिहानै सफा गरौँ ल।
ल मिना
भनेपछि त तिम्रो नाम त अनु कि मिना पो हो? मिना, मिना तामाङ हो।
अब
यता चाउचाउ।
सिकाइयो, एकदमै राम्रो, एकदम खुसी भएको छौँ। खुसीले हर्षै छैन हाम्रो, किनकि हाम्रो बहिनी निको भएको छ होइन।
अँ
बिरामी थियो, टाउको दुख्थ्यो नि त होइन।
90% हो,
फेरि यता सार्नु भयो।
95 भइसक्यो।
95% निको भएछ।
अब यसरी हेर्नु, जे त्यस्तो जे पायो त्यो बोल्ने, हिँड्ने डुल्ने है, खाने, अब कुराहरू ए के खानेकुरा पनि फालिदिने। हेर्नु आज खाजा बनाएर खुवाउने भइसक्यो। यति खुसी लागेको छु सम्झिँदाखेरि होइन, आँसु आँखाबाट आँसु झर्न खोज्छ क्या, त्यो खुसीको आँसु क्या होइन मिना बहिनी,
अँ अँ
विक्रम सरले त मिनाको हातको पनि कतिचोटि कुरा खायो होइन।
खुसीको आँसु पुऱ्याइदियो मलाई। अब के भन्नु, अब हिर्कायो कति मलाई होइन, थाहा थिएन।
त्यतिखेर थाहा थिएन मिनालाई।
यहाँ काट्दै हुनुहुन्छ लो हो, एकदमै यस्तो बनाउने भइसकेपछि हामी एकदम खुसी छौँ, एकदमै खुसी छौँ,
हामी मात्रै होइन, देश विदेशमा सहयोग गर्ने सम्पूर्ण खुसी हो।
सम्पूर्ण खुसी हुनुहुन्छ। आमामा कमेन्टमा लेख्नु भएको छ धन्यवाद धन्यवाद, तिनजुरे टिमलाई धन्यवाद भन्नुभएको छ। तर हामी भनेको एउटा माध्यम मात्रै हो, हजुरहरूको सहयोगले गर्दाखेरि आज ती मिना बहिनीको जिन्दगीमा ज्योति चम्केको छ, उज्यालो। हेर्नु त यस्तो
एकचोटि हाँस त मिना,
यतिको मान्छेलाई उज्यालो पार्नु भनेको जो कोहीले सक्दैन पनि होला है, तर हामीले चाहिँ एउटा चाहिँ सहयोगी दाताको माध्यमले गर्दाखेरि यतिसम्म भएको छ। र सहयोगी दाताले के भन्न चाहन्छु भने म हरेक भिडियोमा भन्न चाहन्छु, तपाईँ स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले भन्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ एकचोटि भन्नु त?
उहाँहरूलाई चाहिँ मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, मेरो मनदेखि नै भनेको हुन्छ
कुरामा के जानकारी गराउँछु भने मिना बहिनीको लागि दुईजना हाम्रो तिनजुरे टिममा बहिनीहरू छन्। दुईजना बहिनीले राति पनि हेरविचार गर्नुहुन्छ। फलामको गेट छ, फलाम है छ नि त होइन, फलामको गेट छ, एकदम सुरक्षित छ, यता पनि फलामको गेट छ।
गरिदिनु भयो,
उम्लेर गयो त हौ, सक्यो
अनि बाइचान्स कसैले आएर बोलायो भने एकैचोटि मलाई फोन गर्नु भनेको छु।
भन त भन।
मेरो यहाँबाट 5 मिनट मात्रै लाग्छ बाइकमा जानु, म 5 मिनटभित्र यहाँ आइपुग्नेछु। र हाम्रो तिनजुरे टिमका बहिनीहरूले अहिलेसम्म रेखदेखदेखि लिएर सम्पूर्ण नुहाइधुवाइ गरिदिनु भएको छ होइन।
गरिरहनु भएको छ।
पहिला अहिले त नुहाइदिनु पनि पर्दैन, कपाल कोर्नु पनि पर्दैन, आफै
आफै नआउँछ,
अहिले सोध त, अहिले कपाल कोर्नुपर्छ सोध त,
नुहाउँछ। पर्छ कि पर्दैन अहिले कपाल कोर्नु दिदीहरूले?
पर्दैन,
आफै नआउँछ अब।
आफै नआउँछ, आफै बनाउँछ।
खाना पनि आफै बनाउँछ है। तर उहाँलाई आज बनाउन लागेको छौँ होइन, हामीले हर दिन बनाउन लागेको छैनौँ, पहिलोचोटि पहिलो दिन, किनकि
आज पहिलोचोटि होइन, पहिलो दिन हो, पहिलो दिन।
पहिलो दिन हो।
हामीले बहिनीहरूलाई खटाउँछौँ है, खाना बनाउने, खुवाउने, दिने चाहिँ बहिनीहरूले हटाउँछु, आज मात्रै हटाउँछु।
पाएको लु, पाएको लु, अब लु ल अब खाजा खाउँ ल, खाजा पस्क त
र यहाँ साथमा मेरो लभ पनि छ, अब लभले पस्किन्छ। अब मेरो लभ मेरो यहाँ
उसले नै पस्किन्छ।
होइन पस्किन कति यत्रो यत्रो
सानो छ, सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई म मनबाटै धन्यवाद र सलाम पनि गर्न चाहन्छु, किनकि यति मिठो मिठो तपाईँले कमेन्ट गर्नुभएको छ। यो कमेन्ट पाउनु भनेकै हाम्रो जिन्दगीको सबैभन्दा ठुलो चाहिँ सफलता हो।
थोरै थोरै पस्क ल, म थोरै मात्रै खान्छु।
त्यो फिल्टरको पानी नल्याउनु है, उताबाट ल्याउनु त, जानु त उयोबाट दोकानबाट उयोबाट।
मिना यता कि हो ल
अब मिनाले पस्केको बनाएको खाने हो, भोक लाग्यो।
खाने हो यहाँ दिने आऊ त सबै यहाँ
आज मिनाले पस्केको खानुको लागि मेरो छोरा पनि आउनु भएको छ नि। ल बस्नु नानु,
आए म थोरै यति मात्रै खान्छु। मिना
कहाँ बस्नु ने?
यहाँ बस्नु है।
बिचमा आउने
ल
उता स्ट्यान्ड लाउनु।
स्ट्यान्ड मुनि राख्नु न, होइन पानी लिनु जान्छ हो, त्यहाँ राखिदिनु त।
ओ जिनाले चाहिँ त्यहाँ बोकिराख हो ओ स्ट्यान्ड।
धन्यवाद। आज मिनाको हातको
बस्नु।
नमस्ते भन हामीलाई।
म त लास्ट भन्छु त
लासो भेकुला।
लासो
लासो ब्याकुला अरे। यहाँ छ त पैसा मिनेर ल्याउनु हो बरु।
म ल्याउँछु पानी।
मलाई पहिला ल्याइदिनु ल, मलाई पहिला मिनी मात्रै।
होइन होइन यहाँ छ।
ए तातो।
तातो
तातो भयो
बस, तिमी खाऊ, तिमी
नानीलाई म ल्याइदिन्छु ल।
होइन, यहाँ खानु
होइन त्यस्तो होइन, म त खानु होला हौ, अघि भर्खर बिस्कुट खाएको,
हो
थोरै खाऊ न, यति खाऊ न।
अहिले फेरि खाना रुच्दैन।
नानी त्यो चम्ची ल्याउनु त, चम्ची
खाना रुँदैन अरे अहिले बरु होस् नखाने
त्यहाँ बस, त्यहाँ बसिरह।
म अलिकति
गफ गरौँ।
यहाँ यहाँ
ल्याइदिन्छु ल, यहाँ यति मात्रै चित्त
अहिले के भयो?
होइन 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 खानु खानु
र हामीले चाहिँ यतिखेर
मिठो भयो त,
मिठो छ।
मिनाले पकाएको खाजा खाँदैछौँ।
खाँदैछौँ।
मिठो ठिकै
त
कस्तो भोक लाग्यो नि त नि आज, केही खाएको छैन।
होइन। नुन कति ठिक्क लाग्छ नि मान्छेलाई, नुन चाहिँ
हो
ठिक्क रहेछ हौ साँच्ची, अर्को राम्रो रहेछ।
ठ्याक्क ठिक्क लाग्छ, हड्काले न
नानी पनि आऊ खानु, आऊ छ आऊ
थोरै खाऊ न मिना पनि।
आऊ ल
थोरै। आँखा म नखाने, म त
खानुपर्छ है, छिटो बेलामा सुत्ने थाहा छ नि होइन, जति तिमीले सुत्यो उति
तपाईँहरूलाई थोरै।
अँ
भयो भयो बाबा।
यहाँ जुठो लाग्ला, जुठो लाग्छ आन्टीलाई, जुठो लाग्छ।
उसलाई नै बेसी भयो, उसले बेसी खाँदैन।
बेसी खानुहुन्न?
अँ
अँ कति खानुहुन्छ? यति
खुसी कहाँ गयो खुसी?
खुसी
खुसी कहाँ हो?
आज
हरिङ्गाले चिनेर खुसीलाई
आज नि
मिठो छ।
मिठो
कस्तो लाग्छ तपाईँलाई यो दिन देख्नु पाउँदाखेरि? यति गर्व लागिरहेको छ।
हामी त एकदम गौरवान्वित भएको छौँ। कस्तो नानी थियो, कस्तो नानी
कस्तो आज हेर्दा नानीले खाना बनाएर दिने सम्म भयो।
त्यहाँ हेर त,
तपाईँको मिना कस्तो भएको छ भनेर उहाँहरूलाई खुल्दुली हुन्छ होइन, त्यो इच्छा हुन्छ जान्ने बुझ्ने, त्यही भएर हामीले यस्तो बनाएको। अस्ति अनुपमा पनि त्यसै भनेर अहिले अब सायद मिनाको पनि त्यसै भन्नुहुन्छ होला।
सिँगाइ सिँगाइ खानुहुन्छ, काटेर म दिन्छु मसिनो पारेर।
अनि
मिना चाहिँ किन नखाएको अरे खाजा?
म त अँ अघि भरे खाएको।
ए भात उठ्दैन अरे भनेर पनि।
अँ एकछिन
ल ल ल ल बाहिर
ल दामी पकाऊ,
ल लौ नानी पनि उता गएर खाऊ।
चिसो पानी
एकदम सही ल, मिठो पकाऊ ल।
ल ल
धन्यवाद है तिमीलाई ल।
हुन्छ खाइदिनु त्यति।
हाम्रो
पानी चाहिँ खान्छु कि म।
खानु, पानी खानु, पानी त बेस्ट खानुपर्छ है, मजाले खानुपर्छ।